आजको यो भिडियोमा मैले तपाईलाई यो विशेष गरेर अब हिजो अस्ति मैले कमर्सियल ब्याङ्किङ सेक्टरको स्टक कम्प्यारिजन गरेको थिएँ भने आज मैले माइक्रो फाइनेन्सहरू दुईवटा एकदमै राम्रो ब्लू चिप माइक्रो फाइनेन्सहरू अथवा लघुवित्त, एउटा जीवन विकास लघुवित्त र अर्को चाहिँ महिला लघुवित्तको मैले तपाईलाई यो स्टक कम्प्यारिजन चाहिँ देखाउन गइरहेको छु। मैले तपाईलाई अरू भिडियोहरूमा पनि भन्दै आएको कुरा के भने मैले यो कम्प्यारिजन भनेकै आधारमा फन्डामेन्टलमा यो यस्तो छ यो यस्तो छ भनेकै आधारलाई आधार बनाएर सेयरको कारोबार नगर्नुहोला, किनभने सेयर मार्केट जोखिमको क्षेत्र हो। यसमा तपाईले लगानी गर्दै हुनुहुन्छ भने तपाईँ आफूले पनि यसमा चाहिँ अध्ययन गर्नुहोला, अनुसन्धान गर्नुहोला अनि त्यसपछि मात्र बाई अथवा सेल गर्नुहोला। र मैले यो भिडियो तपाईहरुलाई फुल्ली एजुकेसन पर्पोजले बनाएको कारणले तपाईहरुलाई यो कुराहरू राम्रो हुँदा यो कम्पनीलाई राम्रो मान्न सकिन्छ, यी कुराहरू यी इन्डिकेटरहरूले गर्दाखेरि यो कम्पनी चाहिँ खासै राम्रो देखिन्न भन्ने कुराहरू मैले तपाईलाई बताएको हुन्छु र त्यही आधारमा एजुकेसन पर्पोजको रूपमा तपाईले लिनुहोला। अब यो जीवन विकास लघुवित्त र महिला लघुवित्त पनि अहिलेको हाम्रो नेपाली सेयर मार्केटको हटकेक भन्दा पनि फरक पर्दैन र ब्लू चिप भन्दा पनि फरक पर्दैन, हैन? ब्लू चिप अन्तर्गत पनि पर्छन्। किन भन्दाखेरि यिनीहरू जब आइपिओबाट दोस्रो बजारमा लिस्टेड भइसकेपछि यिनीहरूले लगभग 5000 भन्दा माथिको प्राइस चाहिँ दुईटैले बनाउन सफल भएका थिए र दुईटै फन्डामेन्टल राम्रा कम्पनी छन्। अब हेरौँ थर्ड क्वार्टर रिपोर्टको आधारमा यी दुईटा कम्पनीहरू कस्तो छ, म तपाईँलाई डिटेल यसको नालिबेली चाहिँ म बताउँदैछु र लास्टमा तपाईँलाई मैले मेरो आफ्नो पर्सनल भ्यू पनि म तपाईँलाई बताउनेछु। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है त। ओके, सुरुमा फुल नेम हेर्नुहुन्छ भने यसको जीवन विकास लघुवित्त भइहाल्यो र अर्को महिला लघुवित्त भइहाल्यो। अनि त्यस पछाडि यो दुईटै के हो, माइक्रो फाइनेन्स हुन्, हैन, लघुवित्तहरू हुन्, माइक्रो फाइनेन्स हुन्। अनि तपाईँको यो मैले अहिले भिडियो बनाउँदै गर्दाखेरि यसको यिनीहरूको एलटिपी भनेको एउटाको एलटिपी चाहिँ कति छ, 2940 छ र अर्कोको 3500 छ। आज अलिकति बढेको रहेछ यो चाहिँ, यो महिला लघुवित्त चाहिँ बढेको रहेछ जीवन विकासभन्दा। अब जीवन विकासको चाहिँ 2940 छ एलटिपी लास्ट ट्रेडिङ प्राइस भने महिला लघुवित्तको 3500 छ। यो एलटिपीले पनि धेरै ठुलो भूमिका निर्वाह गर्छ, हैन। त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ पेडअप कति छ त भन्दाखेरि लगभग जीवन विकासको कति छ, 1 अर्ब चान्चुनको छ, हैन। जीवन विकासको चाहिँ 1 अर्ब चान्चुनको छ भने महिला लघुवित्तको कति छ, लगभग 14 करोड जति छ, हैन। पेडअप क्यापिटलमा चाहिँ जीवन विकास चाहिँ अगाडि छ है। अनि तपाईँले तल हेर्न सक्नुहुन्छ 52 विक्स रेन्ज हेर्नुहुन्छ भने 52 हप्ताको रेन्ज है, 52 हप्ताको रेन्ज तपाईँले हेर्नुहुन्छ भने जीवन विकास चाहिँ 989, लगभग 990बाट खुलेर 5227सम्म पुगेको थियो। यसको हाई भनेको 5227 र 990 चाहिँ यसको लो प्राइस हो भने महिला लघुवित्त है, महिला लघुवित्त कति थियो भन्दाखेरि 3181बाट तपाईँको चाहिँ कतिसम्म पुगेको थियो यसको भन्दा 5400सम्म पुगेको थियो है। लगभग यिनीहरूको हाई रेन्ज त एउटाको 5200 पुगेको थियो, एउटा 5400सम्म पुगेको थियो हाई रेङ्किङ गर्दाखेरि है, 52 हप्ताको। अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ मार्केट क्यापिटलाइजेसन। मार्केट क्याप भनेको जीवन विकासको मार्केट क्याप भनेको 30 अर्ब चान्चुनको छ, हैन। मार्केट क्यापमा चाहिँ जीवन विकास चाहिँ अगाडि छ, किनभने यसको नम्बर अफ सेयर चाहिँ अलिकति बढी छ है। त्यस कारणले गर्दा पनि हामीले फेरि फन्डामेन्टल हेरेर लगानी गर्ने लगानीकर्ताहरूले के पनि हेर्नुपर्छ भन्दाखेरि अलिकति नम्बर अफ सेयर धेरै भएको कम्पनी पछि चाहिँ बोनस अलिक कम दिन्छ कि भन्ने कुराहरूले गर्दा पनि अलिक नम्बर अफ सेयर चाहिँ अलिकति थोरै भएको कम्पनीहरूमा हामीले विशेष फोकस गरिन्छ। त्यो अर्थमा हेर्ने हो भने जीवन विकासको चाहिँ नम्बर अफ सेयर चाहिँ अलिकति धेरै देखिन्छ, किनभने यसको मार्केट क्याप बढी छ। मार्केट क्याप भनेको नम्बर अफ सेयर इन्टु अहिलेको एलटिपी लास्ट ट्रेडिङ प्राइस, होइन, अहिलेको कारोबार मूल्य गरिदिनु भयो भने यो मार्केट क्याप आउँछ। अनि त्यस पछाडि अब महिला लघुवित्तको हेर्नुहुन्छ भने लगभग 5 अर्बको छ। महिला लघुवित्तको अलिकति थोरै छ, सानो छ, त्यस कारण यसको प्राइस पनि अलिकति हाई भएर जाने सम्भावना चाहिँ बढी छ। हुन त अहिले पनि हाई नै छ र अझै हाई हुने सम्भावना चाहिँ बढी देखिन्छ। अनि रिजर्भ एन्ड सरप्लस हेर्नुहुन्छ भने रिजर्भ लगभग रिजर्भ र सरप्लस हेर्नुहुन्छ भने जीवन विकासको रिजर्भ चाहिँ 1 अर्बभन्दा माथिको छ, 1 अर्ब चान्चुनको छ, हैन। र तपाईँको यतापट्टि यो महिला लघुवित्तको हेर्नुहुन्छ भने 25 करोड चान्चुनको यसको रिजर्भ छ। भनेपछि रिजर्भको आधारमा हेर्ने हो भने जीवन विकास चाहिँ अगाडि देखिन्छ है। किनभने हामीले रिजर्भ पनि हेर्नुपर्छ हामी लगानीकर्ताले, किनभने कुनै बेलामा कम्पनीले राम्रो प्रतिफल दिन सकेन, राम्रो कमाइ गरेन भने यो रिजर्भबाट पनि निकालेर लगानीकर्तालाई आफ्नो सेयर होल्डरलाई चाहिँ यसले डिभिडेन्ड बोनस दिने सक्ने सम्भावना हुन्छ। त्यस कारणले रिजर्भ राम्रो हुने कम्पनीलाई हामीले राम्रो मान्न सकिन्छ। अब त्यस पछाडि हेर्नुपर्ने कुरा भनेको इपिएस टिटिएम है। इपिएस टिटिएम हेर्नुहुन्छ भने जीवन विकासको कति छ? 74 छ, 74.44 छ र यसको महिला लघुवित्तको 87 छ। यो एकदमै राम्रो छ। अब इपिएसको आधारमा हेर्ने हो भने त महिला लघुवित्त एकदमै अगाडि देखिन्छ र इपिएस रिपोर्टेडै हेर्ने हो भने पनि जीवन विकास चाहिँ 74 छ र महिला चाहिँ 90 छ। महिला लघुवित्त नै यसमा पनि अगाडि देखिन्छ है। इपिएसको आधारमा हामीले लगानीकर्ताले इपिएस पनि विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त्यो इपिएसको आधारमा हेर्ने हो भने महिला लघुवित्त अगाडि देखिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ daily top 5 buy broker र daily top 5 sell broker भनेको छ। आजको यो लास्ट दिनमा कुन कुन ब्रोकरले धेरै काम बाई गरे, कुन कुनले सेल गरे भन्ने कुराहरू यो हामीलाई त्यति फन्डामेन्टलमा यो हामीलाई आवश्यक पर्दैन, यसलाई मैले त्यति जोड दिइनँ। त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ इयर टु इयर ग्रोथ है, year to year net profit growth भनेको छ होइन। प्रत्येक वर्ष यसले कतिको ग्रोथ गरेको छ भन्दाखेरि जीवन विकासले 2.40 र महिला लघुवित्तले 55 भनेको यसमा पनि भारी अङ्कले महिला लघुवित्त चाहिँ अगाडि देखिन्छ है। त्यस पछाडि हामीले मेन हेर्नुपर्ने भनेको पिई रेसियो होइन। पिई रेसियो कति छ? पिई रेसियो जीवन विकासको 39.5 छ भने महिला लघुवित्तको 40 छ। लगभग लगभग सेम सेम जस्तो छ, थोरै महिला चाहिँ अलिकति बढी देखिन्छ किनभने यसको प्राइस हाई नै छ नि त एलटिपी होइन, त्यस कारणले अलिकति हाई देखिएको छ। अब पिएस रेसियो हेर्नुहुन्छ भने 9.42 छ, 9.5 छ, लगभग लगभग सेम सेम जस्तो छ पिएस रेसियो। अनि तपाईँको PB ratio, price to book value ratio, price to book value ratio हेर्नुहुन्छ भने यसको जीवन विकासको 12.8 छ र महिलाको कति छ? 13 छ। भनेको अब प्राइस बुक भ्यालुको आधारमा हेर्ने हो भने जीवन विकास लघुवित्त अलिकति सस्तो छ भन्ने अर्थ यसले जनाउँछ। जम्मा 12 गुणाले बढी छ यसको एलटिपी। र अब के अरे उसको बुक भ्यालुको आधारमा अहिलेको एलटिपी हेर्ने हो भने यो उसको कतिको महिला लघुवित्तको 13 गुणाले बढी छ है। लगभग लगभग यो 12.8 यो 13 खासै धेरै फरक छैन, त्यति धेरै डिफ्रेन्स छैन, यिनीहरू एक आपसमा लगभग लगभग कम्पिटिसनमै छन् दुईवटा होइन। अनि त्यस पछाडि तल हेर्नुहुन्छ भने ROE, return of equity, return of equity भने पनि तपाईँको 32.47 छ जीवन विकास लघुवित्तको र महिला लघुवित्तको पनि ठ्याक्कै लगभग 32.39 छ। एकदम यिनीहरू एकदमै कम्पिटिसनमा छन्, लगभग लगभग आकिस आकिस हुन्छ नि, अलि नजिक नजिकको अवस्थामा यिनीहरू छन्। रिटर्न अफ इक्विटी नै लगभग सेम सेम जस्तो छ। अनि त्यसपछि ROA, return of asset, return of asset हेर्नुहुन्छ भने पनि जीवन विकासको 3.41 छ र महिला लघुवित्तको पनि 3.33 छ। यो पनि लगभग लगभग सेम सेमै छ होइन। अब डेप्ट इक्विटी पनि लगभग लगभग थोरै भएको राम्रो मानिन्छ डेप्ट इक्विटी। यो चाहिँ यसमा चाहिँ जीवन विकास चाहिँ अलि राम्रो देखियो हुन त यो पनि 9.3, 9.34 छ र महिला लघुवित्त 10.31 छ। हुन त लगभग सेम सेम जस्तो हो, तर त्योभन्दा पनि अहिले जीवन विकास चाहिँ थोरै पोजिटिभ देखियो त्यसको आधारमा हेर्दा होइन। अनि लास्ट डिभिडेन्ड यिल्ड भनेको छ, डिभिडेन्ड यिल्डमा हेर्ने हो भने जीवन विकासको 2.41 छ र महिला लघुवित्तको 1.41 छ। यसमा चाहिँ जीवन विकास लघुवित्त अलिकति अगाडि देखियो होइन। अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो लास्ट इयरको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने लास्ट इयरमा जीवन विकास लघुवित्तले एकदमै राम्रो धमाका दिएको थियो र क्यास डिभिडेन्ड 3.68 र बोनस चाहिँ 70% गरेर 73.68% चाहिँ एकदमै हाइएस्ट, लगभग यो के अरे लघुवित्तहरू माइक्रो फाइनेन्समा लगभगै हाइएस्टै होला। यो हाइएस्ट चाहिँ जीवन विकास लघुवित्तले डिभिडेन्ड दिएको थियो 77-78मा र महिला लघुवित्तले पनि लगभग 2.5% चाहिँ क्यास र 47.5 गरेर 50% चाहिँ डिभिडेन्ड दिएको थियो। फिस्कल इयर कहिले 78, 77, 78मा त्यति दिएको थियो। डिभिडेन्ड हिस्ट्रीको आधारमा पनि यो दुईटामा दुइटै अब्बल छ र अझ बढी चाहिँ कुन देखियो त भन्दाखेरि यो दुईटामा हेर्ने हो भने तपाईँले जीवन विकास लघुवित्तले राम्रो देखियो। अब यो चाहिँ टेक्निकल साइन हेर्नुहुन्छ भने आरएसआई अहिले कतिको लेभलमा छ भनेको आरएसआई यसको 43मा छ, यो 48मा छ। यो टेक्निकल एनालाइसिस अन्तर्गत अध्ययन गर्ने कुरा हो, त्यसकारण मैले यसलाई त्यति फोकस गरिनँ है। अनि त्यस पछाडि तल हामी हेर्छौँ, तल हेर्छौँ, तल चाहिँ अल्फा एनुलाइजमा हेर्नुहुन्छ भने अल्फा यो नेप्से अल्फाले दिएको उसमा हेर्ने हो भने यो 57मा ऱ्याङ्किङमा दिएको छ भने महिला लघुवित्तलाई 28, 21मा दिएको छ होइन। 3 पोइन्ट बेटा यो पनि हामीलाई त्यति आवश्यक छैन, यसलाई मैले त्यति जोड दिइनँ। त्यस पछाडि तपाईँलाई यहाँ अर्को देखाउँछु म। मेन हामीलाई तल हेर्न पर्ने कुरा भनेको कहाँ छ भन्दाखेरि तल फन्डामेन्टल की रेसियो, फन्डामेन्टल की रेसियोको समग्रमा फन्डामेन्टल की रेसियोको आधारमा जीवन विकास लघुवित्त चाहिँ हल्का विक देखियो, महिला लघुवित्त चाहिँ मिडियम देखियो है। र टेक्निकल समरीमा हेर्दाखेरि बियरिसै छ यो पनि, र मिडियम बुलिस छ यो महिला लघुवित्त मिडियम बुलिस छ हैन। अनि सेलिङ रेसियो समरी हेर्ने हो भने मिडियम होल छ, यो पनि मिडियम होल छ, त्यसलाई पनि त्यति हामी फोकस दिनु परेन। र तपाईँले तल समग्रमा हेर्नुहुन्छ भने सेक्टर वाइज फन्डामेन्टल स्ट्रङ है, सेक्टरको समग्र सेक्टरका आधारमा फन्डामेन्टल स्ट्रङमा कुन चाहिँ कम्पनी छ त भन्दाखेरि महिला लघुवित्तले 5 स्टार पाएको छ, जीवन विकासले 3 स्टार मात्रै पाएको छ। र त्यो हिसाबले हेर्ने हो भने पनि तपाईँको समग्र अवस्थामा हेर्ने हो भने महिला लघुवित्त चाहिँ अलिकति बेस देखियो क्वार्टर थ्रीको रिपोर्ट अनुसार हैन। अब अरू इन्डिकेटरहरूमा लगभग लगभग सेम सेम भए पनि हुन त महिला लघुवित्तको प्राइस पनि अलिकति हाई छ, एलटिपी पनि हाई छ, तर यसको फन्डामेन्टल कीका आधारमा हेर्दा पनि अरू सम्पूर्ण इन्डिकेटरहरू हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि महिला लघुवित्त अलिकति बेस्ट देखिएको छ। त्यसकारणले अब यो हाम्रो थर्ड क्वार्टर रिपोर्टको आधारमा भयो। अब तपाईँले यिनीहरूमा लगानी गर्दै हुनुहुन्छ भने फेरि पनि तपाईँहरूले यिनको अब ब्यालेन्स सिटहरू हेर्नुहोला होइन, अनि क्वार्टरली रिपोर्टहरू हेर्नुहोला, अरू अरू क्वार्टरको रिपोर्ट हेर्नुहोला। अनि त्यस पछाडि तपाईँलाई यदि बेस्ट लाग्यो भने अनि तपाईँले त्यसपछि बाई गर्ने अथवा नराम्रो लाग्यो भने सेल गर्ने तपाईँले आफ्नो इच्छाअनुसार चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियो पनि तपाईँलाई पक्कै पनि जानकारीमूलक र इन्फर्मेटिभ लाग्यो होला। यस्तै अन्य भिडियोको लागि टेक्निकल फन्डामेन्टल एनालाइसिसका भिडियोहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनलाई अन गर्नुहोला। र यस्तै अरू कुनै कम्पनीहरूको के अरे डिटेलमा फन्डामेन्टल टेक्निकल एनालाइसिस हेर्न तपाईँलाई आवश्यक देख्नुभयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।